नमस्कार, म कलाकार जितु नेपाल। मेरो फेसबुक मार्फत आधिकारिक रूपमा रहेको यस च्यानल मार्फत म आफ्नो केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। पछिल्लो समय कान्तिपुर टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम it's my सोमा मलाई अतिथिको रूपमा गोसिन सिटोलाजीले निम्त्याउनु भएको थियो। हामीले कार्यक्रममा कुरा गर्ने क्रममा एउटा सुटिङका कुनै एउटा प्रसङ्ग बताउनुहोस् न जितु दाई, के के हुन्छ सुटिङमा, कस्तो भएको थियो भनेपछि मैले पछिल्लो समय मैले अभिनय गरेको चलचित्र कारसाङको विषयमा मैले त्यहाँ एउटा चाहिँ पात्र निभाउने क्रममा चाहिँ त्यस्तै देखेपछि एकजना आमाले मलाई यस्तो गर्नुभयो भनेर भनेको थिएँ। त्यो खालि एउटा मैले चाहिँ यस्तो पात्र गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै त्यस्तै गेटअप गरेछु, मतलब त्यस्तै भएछु भन्ने खालको हिसाबले खालि मैले गरेको अभिनयको कुरालाई लिएर चाहिँ मैले एउटा सुटिङको प्रसङ्ग बताएको थिएँ। तर त्यो चाहिँ धेरैलाई चाहिँ अलिकति त्यसले चाहिँ अलि नकारात्मक सन्देश फैलायो। तपाईँहरू जस्तो कलाकारले पनि यस्तो कुरा गरिदिने, त्यो नगरिदिएको भए हुन्थ्यो, किन गर्नुभएको दाइ? तपाईँ विगतदेखि अहिलेसम्म यत्रो कलाकारितामा तपाईँले कहिले पनि त्यस्तो कुरा गर्नुभएको थिएन। तपाईँ जहिले पनि पोजिटिभ पनि काम गरिरहने, पोजिटिभ बोलिरहने र अहिलेसम्म पनि त्यस्तो केही अभिव्यक्ति दिनुभएको थिएन। यो चाहिँ अहिले हामीलाई नराम्रो लाग्यो भनेर मलाई पर्सनली फोन गरेर दुई चारजना साथीहरूले भन्नुभयो। त्यसपछि मलाई पनि एकदम नमजा लाग्यो। ओहो, मैले गल्ती नै गरेछु क्या हो जस्तो पनि लाग्यो। हुन पनि हो, मान्छेबाट चाहेर नचाहेर कहिलेकाहीँ गल्ती हुने गर्दछ। मेरो कुनै त्यस खालको इन्टेन्सन, कुनै त्यस्तो खालको ऊ होइन। खालि म अलिकति अभिनय चाहिँ एकदम गर्ने खालको रहेछु। मैले यस्तो गर्दाखेरि मान्छेले साँच्चीकै चाहिँ रियल पात्रको रूपमा चाहिँ मलाई लिए भनेर मैले खालि मेरो प्रसङ्ग मात्रै बताएको हो। त्यसमा अन्यथा कुनै कुरा यहाँले सोच्नु पर्दैन। विगतका मेरा कार्यक्रम, मेरा प्रस्तुति र मैले गरेका चलचित्रमा अभिनय हजुरहरूले हेर्न सक्नुहुन्छ, मेरा अभिव्यक्तिहरू हेर्न सक्नुहुन्छ। म जति पोजिटिभ र म जति विवादमा रहने पात्र सायद कोही पनि छैन होला। तर पछिल्लो समय अलिकति यो समयकाल परिस्थितिले गर्दाखेरि पनि कहीँ कहीँ बोल्दै जाँदाखेरि त्यस्ता खालका कुराहरू गतिविधि पनि आउँदो रहेछ। तर जुन कुरा यस्तो इम्प्याक्ट पर्छ, यस्तो हुन्छ भने म मेरा दर्शक गुमाउन चाहन्न। म त यो समाजमा त यति चाहिँ झन् यो छुवाछुत हुनु हुँदैन भन्नुपर्ने भन्ने खालको मान्छे हुँ। म मेरा सबै साथीहरूसँग यति नजिक भएर काम गरेको छु। यो कुरा सबै साथीहरूलाई, इभन कलाकारिता क्षेत्रका साथीहरूलाई सोद्धा बुझ्दा पनि हुन्छ र मेरा विगतका गतिविधिहरू पनि हेर्दै गए हुन्छ। र अब मैले मेरो कुनै इन्टेन्सन, मेरो कुनै उद्देश्यले मैले त्यस्तो गरेको, कुनै जाति समुदायलाई असर गर्ने खालको गरेको हुँदै होइन। तर गर्दै जाँदाखेरि मबाट मिस्टेक त हुनसक्छ, मान्छे हुँ, गल्ती भयो होला। त्यो गल्ती भएको र तपाईँहरूको चित्त दुखाइ छ, यसले चाहिँ हाम्रो यो उसलाई अलिकति नकारात्मक सन्देश जान्छ भन्ने हजुरहरूलाई लागेको रहेछ। मलाई फोन गर्नुभयो, मलाई जतिले फोन गर्नुभयो र मलाई सजेस्ट गर्नुभयो, यहाँहरूप्रति म आभारी छु भन्दै त्यस्तो भएको भए म यहाँहरू सबैप्रति क्षमा प्रार्थी छु। आगामी दिनमा दलित आयोगबाट अन्य कुनै आयोग, सङ्घ संस्था र कुनै त्यस्तो अभियान छ भने मलाई बोलाउनुहोस्, म निःशुल्क रूपमा प्रचार गर्छु, सकारात्मक सन्देश दिँदैछु। र अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भने म चाँडै नै मुन्द्रेको कमेडी क्लब फेरि कार्यक्रम लिएर पनि आउँदैछु। त्यसमा त्यस्ता खालका विशिष्टता भएका व्यक्तिहरूलाई अतिथिका रूपमा बोलाएर त्यसलाई सकारात्मक राम्रो सन्देश जाने एउटा कार्यक्रम पनि म बनाएर यहाँहरूलाई अवश्य पनि यो अहिले अलिकति दुखेको चित्तलाई खुसी पार्ने प्रयास गर्नेछु। यो मेरो बाचा हो, किनभने हामी हजुरहरूसँगै छौँ, हजुरहरूले गर्दा नै हामी कलाकार भएका छौँ। मेचीदेखि महाकाली, पूर्वदेखि पश्चिम सबै हामी नेपाली हौँ। हामी नेपाली भएर बस्नुपर्छ। यहाँ कसै कोही ठुलो कोही सानो केही पनि छैन भन्ने कुरा मैले मेरा विभिन्न प्रस्तुतिहरू मार्फत भनिसकेको छु। भन्दै र अब लामो कुरा किन गरिरहनु पर्यो, यदि मबाट त्यस्तो गल्ती भएको छ र तपाईँहरूलाई त्यस्तो लागेको छ भने प्लिज माफ गरिदिनु होला। तपाईँहरूकै भाइ हुँ, तपाईँहरूकै भतिजो हो, तपाईँकै छोरो हुँ। फेरि पनि म रमाइला सामग्रीसहित यस्ता खालका सकारात्मक सन्देश लिएर आउनेछु। बरु मलाई यस बापत तैँले यो गरिदिनु पर्यो भने केही सन्देशहरू छन्, केही भिडियो सन्देशहरू अथवा अडियो सन्देशहरूमा बोल्नुपर्छ मैले भने भन्नुहोला।